काठमाडौँ उपत्यका, जहाँका हरेक ढुङ्गामा देवताको बास र हरेक गल्लीमा इतिहासको सुगन्ध छ। यो उपत्यकाको रक्षाका लागि चार दिशामा चार नारायण बसेका छन् भन्ने जनविश्वास छ। तिनैमध्ये एक उत्तर पश्चिमको रक्षक, प्राकृतिक सौन्दर्यको काखमा सुस्ताइरहेको प्राचीन तीर्थ हो इचङ्गु नारायण।
नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल टेलिभिजनको विशेष कार्यक्रम सम्पदा यात्रामा। अहिले म काठमाडौँको उपत्यकाबाट केही टाढा कोलाहलबाट पर नागार्जुन नगरपालिकामा अवस्थित धार्मिक र ऐतिहासिक स्थल इचङ्गु नारायण मन्दिरको प्रवेशद्वार अगाडि उभिएकी छु। उपत्यकाभित्रका चार महत्त्वपूर्ण प्रसिद्ध नारायणमध्ये इचङ्गु नारायण मन्दिर पनि एक हो। आज हामी यहाँको इतिहास, यहाँको महिमाको बारे गम्भीर रूपमा बुझ्नेछौँ। आउनुहोस्, यो यात्रामा हामी सँगै हिँडौँ। काठमाडौँको स्वयम्भूबाट लगभग 3 किलोमिटरको दूरीमा रहेको यस इचङ्गु नारायण मन्दिर पुर्खौँदेखि आध्यात्मिक केन्द्र बनेको छ। यहाँबाट सम्पूर्ण उपत्यकाको दृश्य त देख्न सकिन्छ भने यहाँको वातावरण पनि निकै शान्त रहेको छ।
इतिहासको पाना पल्टाउँदा हामी विक्रम सम्वत 388 मा पुग्छौँ। लिच्छवीकालीन राजा हरिदत्त वर्माले उपत्यकाका चार कुनामा चार नारायण स्थापना गर्ने संकल्प गरे। चाङ्गु, बिशङ्खु र शेष नारायणसँगै इचङ्गुको स्थापना भयो। यहाँ भगवान विष्णुलाई वामन अवतारको रूपमा पुजिन्छ।
हामीले बुझे सुनेको र हाम्रा पुर्खाले भनेका अनुसार चाहिँ यो मन्दिर हरिदत्त वर्माले नै बनाएका भनेर सुनेका छौँ। र लिच्छवीकालीन राजा विजय कामदेवले चाहिँ यहाँ एउटा शिलालेख राख्नुभएको रहेछ र त्यो शिलालेखमा चाहिँ हरिदत्त वर्माले बनाएको हो भन्ने जस्तो एउटा केही कुराहरू त्यहाँ समेटिया छ। र यसको अब धार्मिक महत्त्वको कुरा गर्नुहुन्छ भने यो उपत्यकाकै चारवटा नारायणहरू एकदम महत्त्वपूर्ण नारायणहरू हुन् र यिनले चाहिँ उपत्यकाकै रक्षा गर्ने र यहाँ आइसकेपछि चाहिँ प्रत्येक एकादशीमा व्रत बस्ने र नारायणको भगवानको दर्शन गर्दा आफूले चिताएको कुराहरू प्राप्त गर्ने भन्ने किसिमको हामीले जनउक्ति सुनिरहेका छौँ।
प्यागोडा शैलीमा निर्मित यो मन्दिर मध्यकालीन नेपाली कलाको उत्कृष्ट नमूना हो। दुई तल्ले मन्दिरमा काठका टुँडालहरू छन्, जसमा 10 अवतार र विभिन्न देवी देवता कुदिएका छन्।
तपाईँ मेरो पछाडि रहेको यो मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर हो। दुई तल्लेको यस मन्दिरमा अवस्थित काष्ठकलाले भरिएको टुँडालहरू, साथै ढुङ्गाका मूर्तिहरू र छानोले हाम्रो पुर्खाको कला र सिपलाई प्रष्ट पार्छ। यस मन्दिरको नाम इचङ्गु नारायण रहन गएकोको छुट्टै किंवदन्ती रहेको छ। इच्छा आकांक्षा पूरा हुने भएकोले यस मन्दिरको नाम इचङ्गु रहन गएको जनविश्वास छ।
मन्दिरको ठिक अगाडि एउटा अग्लो स्तम्भमा गरुडको मूर्ति रहेको छ। मानव र चराको सम्मिश्रण भएको यो मूर्ति प्रार्थनाको मुद्रामा भगवानतर्फ फर्केको छ। गरुडलाई भक्ति र सेवाको प्रतीक मानिन्छ। मन्दिरको वरिपरि हनुमानको मूर्ति, सरस्वतीको मूर्ति र साना साना शिवालयहरू पनि रहेका छन्। हनुमानलाई संरक्षक देवताको रूपमा हेरिन्छ भने शिवालयहरूलाई यहाँको धार्मिक सहिष्णुता, विष्णु र शिवको सम्बन्धलाई दर्शाउँछन्।
अहिले म मन्दिरको गर्भगृह नजिकै छु। यहाँ विष्णु भगवानको मूर्ति अवस्थित रहेको छ। यो मूर्ति हेर्दाखेरि हामी लिच्छवीकालीन समयको उत्कृष्ट कलाकृतिको महसुस गर्न सक्छौँ।
मुख्य नारायण मन्दिरको छेउमा धन र ऐश्वर्यकी देवी महालक्ष्मीको पनि विशेष स्थान रहेको छ। नारायणको शक्ति स्वरूपा लक्ष्मीको पूजा बिना विष्णुको उपासना अधुरो मानिन्छ। सुख र समृद्धिका लागि उहाँको पूजा गरिन्छ। परिसरको एक कुनामा विघ्नहर्ता गणेशको सानो मन्दिर रहेको छ। कुनै पनि शुभ कार्य वा पूजा सुरु गर्नु अघि गणेशको पूजा गरिने भएकाले यहाँ आउने भक्तजनहरूले सुरुमा गणेशलाई ढोग्ने गर्दछन्।
विभिन्न अरू अरू समुदायको पनि यहाँ जात्रा मात्रा हुन्छ। घोडे जात्रामा विशेष गरेर पाँचथरे मेला, यहाँ महालक्ष्मी र गणेशको जात्रा हुन्छ। त्यो बेलामा पनि यहाँको स्थानीय नेवार समुदायको महत्त्वपूर्ण भूमिका र यो संस्कृति सम्पदा संरक्षणका लागि नेवार समुदायले राम्रो भूमिका खेल्नु भएको छ यहाँ। र त्यसमा चाहिँ जति पनि नयाँ युवाहरू नै समेट्नु भएको छ। धिमे बजाउने लगायत त्यो स्थानीय बाजाहरू बजाउन चाहिँ स्थानीय युवाहरू नै अलि अग्रसर देखिन्छौँ हामी।
मन्दिर परिसरमा भजन कीर्तन गर्ने विशेष स्थानको आफ्नै ऐतिहासिक र सांस्कृतिक महत्त्व छ। नेपाली परम्परामा यस्तो स्थानलाई प्राय सतल वा पाटी भनिन्छ। यी सतलहरू विशेष गरी सामूहिक भेला र भजन कीर्तनका लागि निर्माण गरिएका हुन्। मन्दिरमा बिहानको पूजा र बेलुकाको आरतीको समयमा स्थानीय वृद्धवृद्धा र भक्तजनहरू यहाँ भेला भएर भजन गाउने गर्छन्। हरिबोधिनी एकादशी अर्थात् ठुलो एकादशी, यो दिन इचङ्गु नारायणमा एउटा अलग्गै ऊर्जा हुन्छ। हजारौं मानिसहरू नारायण नारायणको जप गर्दै यहाँ पुग्छन्। यो दिन भगवान विष्णु 4 महिनाको निन्द्राबाट ब्युजिनुहुन्छ भन्ने विश्वास छ। यस दिन यो ठाउँमा रातभरि जागरण बसेर भजन कीर्तन गर्ने चलन छ। टाढा टाढाबाट आएका टोलीहरूले यहाँ पालैपालो भजन प्रस्तुत गर्छन्। कार्तिक महिनाभरि यहाँ आकाशदीप बालिने र हरेक साँझ नारायणको विशेष भजन गाउने गरिन्छ।
हाम्रो बाजे बराजुदेखि नै त्यो ट्रेडिसन भनौँ कि के भनौँ, अब जस्तै अब हामी त झन् नेवार फ्यामिलीबाट बिलङ पनि गर्ने, अनि हरेक चाडपर्व, हरेक जात्रा, नखःचखःमा पनि यहाँ पूजा नगरिकन चाहिँ घरमा केही पनि सुरु नहुने जस्तै हुन्छ हाम्रो चाहिँ। हरिबोधिनी एकादशी चाहिँ चार नारायण घुम्दाखेरि कान्छो नारायण भनेर पनि चिनिन्छ हाम्रो इचङ्गु नारायणलाई। अनि त्यो दिन चाहिँ ठुलो मेलै लाग्छ। त्यो दिन, त्यो मेलाको अगाडि चाहिँ यहाँ प्रिपरेसनको लागि अब हाम्रो यहाँ फुलहरू धेरै पाउने भएको कारण बेलुका सबैजना आएर माला गाँस्ने, मन्दिर सजाउने, मन्दिरमा अब व्यवस्थापन हेर्ने, त्यो पनि हो, त्यो पनि एउटा मेमोरी हो। र त्यो सबैजना मिलेर गर्ने भएर पनि होला, रमाइलो पनि हुने। अनि अब भोलिपल्ट एकादशी हुन्छ, सबैको व्रत हुन्छ, सबैजना आएर मन्दिरमा दर्शन गरिदिने, त्यो हेर्न पनि, त्यो मेलामा सहभागी भइदिन नि धेरै नै रमाइलो नै हुन्छ।
इचङ्गु नारायण मन्दिर परिसर र त्यसको वरपरको जंगल क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। मन्दिरको ठिक पछाडि नागार्जुन राष्ट्रिय निकुञ्जको घना जंगल फैलिएको छ। सहरको धुलो र धुवाँबाट टाढा रहेको यो क्षेत्रमा पुग्ने बित्तिकै शीतल हावाको महसुस हुन्छ। मन्दिरको उचाइबाट तल एकातिर आधुनिक सहरका घरहरू देखिन्छन् भने अर्कोतिर गाउँले परिवेशका साना साना बस्ती र खेतीपाती गरिएका गराहरू देखिन्छन्। यो मन्दिरको एउटा अनौठो पक्ष भनेको यहाँ रहेका साना ढुङ्गे चैत्यहरू हुन्। यसले उपत्यकाको हिन्दू र बौद्ध धर्म बीचको सुमधुर सम्बन्ध र धार्मिक सहिष्णुतालाई छल्काउँछ।
हामी भनेको एउटा ठुलो चाहिँ यो जुन रचना हो, त्यसको हामी एउटा पाठ पूर्जा हौँ। अनि अब हरेक मान्छेलाई प्रार्थना चाहिन्छ, हरेक मान्छेलाई चाहिँ एउटा ठुलो शक्तिको सपोर्ट पनि चाहिन्छ जीवनमा सक्सेस हुनको लागि। अनि त्यो चाहिँ हामीले यहाँ एउटा प्रार्थना चाहिँ गर्ने गर्छौँ। त्यसैले हरेक युवा नयाँ पिँढीहरूको लागि पनि आवश्यक छ भन्नेमा विश्वास गर्छु म।
नयाँ पुस्ताहरू पनि एकदमै, जस्तै मेरै जेनेरेसनहरू पनि एकदमै रमाइलै मानेर यहाँ हरेक पूजाहरूमा जेमा पनि सहभागी नै हुन्छन्। अहिले हाम्रो भर्खरै जात्रा पनि सकियो, पाँचहरीको दिन यहाँ चाहिँ महालक्ष्मी अजिमा र गन्देउको पनि जात्रा हुन्छ। अहिले खासै हेर्नु पर्दाखेरि चाहिँ युथहरूले चाहिँ एकदमै इन्ट्रेस्ट लिएर नै भाग लिन्छन्।
नेपाली संस्कृतिमा ढुङ्गे धारालाई हिती भनिन्छ। इचङ्गु नारायण मन्दिर परिसरमा रहेको ढुङ्गे धारा नेपालको जल व्यवस्थापन प्रणालीको एउटा उत्कृष्ट उदाहरण हो। इचङ्गु नारायणको ढुङ्गेधारा लिच्छवीकालीन समयदेखि नै अस्तित्वमा रहेको मानिन्छ। मन्दिरको दर्शन गर्नु अघि आफूलाई शारीरिक र आध्यात्मिक रूपमा शुद्ध बनाउन यो धाराको पानी प्रयोग गर्ने परम्परा छ। भूकम्पपछिको पुनर्निर्माण एउटा ठूलो चुनौती थियो। इचङ्गु नारायण संरक्षण समितिले यसको मौलिकता नमर्न दिई प्रबलीकरणको काम सम्पन्न गर्यो।
पहिलाभन्दा अहिले धेरै परिवर्तन भएको छ। किनभने तपाईँको अहिले आएर यहाँ संरचनाहरू पनि जोडिएको छ, नयाँ संरचनाहरू पनि। तपाईँको यहाँ भजन कीर्तन गर्नलाई अथवा कार्यक्रमहरू गर्नको लागि पनि यो नयाँ चाहिँ संरचना बनाइएको छ।
अब हाम्रो चाहिँ नितान्त केही पैसाहरू स्थानीय तहमा मागेर सञ्चालन गर्नुपर्ने संस्था भएको हुनाले हामीसँग ठुलो त्यस्तो योजनाहरू हामीसँग आफैमा छैन। हामी वार्षिक रूपमा मेला व्यवस्थापन, मर्मत सम्भार लगायत यी संरचनाहरू निर्माणको क्रममा चाहिँ हामीले स्थानीय निकाय तह र माथिल्लो तहसँग चाहिँ मागनी गरिरहेका छौँ। उहाँहरूले पनि केही बजेटहरू राखिदिनु भएको छ र यो अहिले लगभग केही 10-15 वर्षमा यहाँ चाहिँ अलि ठुलै परिवर्तन चाहिँ भएको छ। यहाँ मेलालाई व्यवस्थित गर्नको लागि लाइन व्यवस्थापन, शौचालय, पानी, सरसफाइदेखि लिएर भक्तजनहरूलाई चाहिँ सहज सुलभ तरिकाले चाहिँ दर्शन गर्न पाऊँ भन्ने हिसाबले हामीले लाइन व्यवस्थापन गर्छौँ र त्यस बेला चाहिँ हामीले स्थानीय सङ्घ संस्थाहरू लगायत स्कुलका विद्यार्थी भाइबहिनीहरूलाई, स्काउटहरूलाई बोलाएर लाइन व्यवस्थापन गराउँछौँ र नेपाल प्रहरी लगायत सामुदायिक प्रहरीहरू आएर चाहिँ सुरक्षाको काम गरिदिनुहुन्छ। र यहाँ चाहिँ स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य नगरपालिका अन्तर्गत रहेको स्वास्थ्य कार्यालय र परोपकार स्वास्थ्यले चाहिँ स्वास्थ्य कुराहरू हेर्नुहुन्छ।
इचङ्गुको पहिचान यहाँको मन्दिर मात्र होइन, यहाँको समुदाय पनि हो। यहाँको मानिसहरूका लागि यो मन्दिर घरको एउटा अंश जस्तै हो।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। हामी सानो हुँदाखेरिमा चाहिँ हामी रिङ रोड बाहिर बस्न आयौँ। त्यो बेलामा रिङ रोड बाहिर भनेको तपाईँको धेरै टाढाको ठाउँ हो कि। त्यो बेलामा चाहिँ मेरो हजुरबुवाले हामी 9-10 वर्ष हुँदाखेरिमा चाहिँ हिँडाएर यो इचाङ्गु नारायणको दर्शन गर्नुपर्छ भनेर ल्याउनुहुन्थ्यो कि। अनि टाढा लाग्थ्यो त्यो बेलामा आउँदाखेरिमा, काठमाडौँबाट धेरै टाढा जस्तो लाग्थ्यो। अनि तपाईँको प्रकृतिमा हिँडे जस्तो, हाइकिङ गरे जस्तो चाहिँ फिल हुन्थ्यो। अनि यहाँ आएपछि अब हामी त्यसपछि त यहाँ अब निरन्तर आइराखेका छौँ। पछि हामी यहीँ नै बस्न आयौँ पनि, अब स्थानीय नै भन्नुपर्ने हुन्छ। अनि त्यो यहाँ चाहिँ बडा एकादशीको दिन चाहिँ ठुलो मेला पनि लाग्छ। त्यो दिन हामी सकेसम्म आउने गर्छौँ यहाँ। प्लस यहाँकै हाम्रो स्थानीयमा चाहिँ भजन गर्ने वर्षको एकचोटि चाहिँ दिनभरि हरिको नाम लिने चलन छ। अनि त्यो भजनमा पनि हामी चाहिँ सामेल हुन्छौँ वर्षको एकचोटि चाहिँ।
संरक्षण समितिले यस क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय सर्किटको रूपमा विकास गर्ने लक्ष्य राखेको छ।
काठमाडौँबाट यति नजिक छ, तर अब अलिकति प्रचार प्रसारमा कमी भएको हो कि अथवा राज्यको नजरमा अलिक कमी भएको हो कि, त्यो हेरिदिनु भयो भने केही कुराहरू बजेटिङ माथिल्लो लेभलबाटै, स्थानीय तहबाट मात्र होइन कि केन्द्र तहबाटै यसलाई हेरिदिने हो भने साँच्चै नै यो हाम्रो नेपालकै एउटा सम्पदा हुनेछ भन्ने लाग्छ मलाई चाहिँ।
इतिहासको यो यात्रा गर्दा हामीले के पायौँ भने इचङ्गु नारायण केवल ढुङ्गा र काठको संरचना मात्र होइन, यो त हाम्रो पुर्खाको कला, हाम्रो आस्था र हाम्रो पहिचानको सङ्गम हो। समयसँगै धेरै कुरा बदलिएका छन्, तर यहाँको शान्ति र यहाँको देवत्व आज पनि उस्तै छ। नयाँ पुस्ताले यी सम्पदालाई चिन्नु र यिनको संरक्षण गर्नु नै आजको साँचो पूजा हो।
इचङ्गु नारायण मन्दिर धार्मिक केन्द्र मात्र नभई इतिहास र कलाकृतिको एउटा जीवन्त सङ्ग्रहालय हो। आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी सम्पूर्ण एनटिभी सहित म प्रस्तोता प्रलिसा शाक्य यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। नमस्कार।